हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 45.93 अङ्कले घटेर 2679मा गएर 89मा गएर बन्द भएको छ। र हामीले सब इन्डेक्सहरू हेर्छौँ भनेदेखि आजको दिनमा लगभग सबै सब इन्डेक्सहरू नै घटेर बन्द भएका छन्। हामीले हेर्छौँ भनेदेखि सबै सब इन्डेक्स नै रातोमा बन्द भएको छ। र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि 7.4 अर्बको कारोबार आजको दिनमा आएको छ। भनेपछि अब बजार पछिल्लो दिनमा चाहिँ के भइरहेको थियो भन्दाखेरि लगभग लगभग यो जुन 2780 देखि 2800 को रेन्ज जुन छ यो रेन्जमा चाहिँ सप्लाई जोन फेस गरिरहेको थियो। र योपालि चाहिँ यो रेन्जमा पुग्दाखेरि बजारले योपालि चाहिँ 2780 देखि 2800 को लेभल जुन यो छ यो लेभल ब्रेकआउट गर्ला कि भन्ने धेरै लगानीकर्ताहरूले चाहिँ अलिकति आश गरिरहेका थिए। तर बजारले चाहिँ मासतिरको लेभलमा चाहिँ फेरि पनि रेसिस्ट्यान्ट फेस गरेर लगातार 3 दिनसम्म रेड क्यान्डल बनेको छ। भनेपछि अबको दिनमा के कस्तो स्ट्राटेजी अपनाउन सकिन्छ र बजार यसरी खस्नुको कारणहरू के हुन सक्छन् र कारण भन्दा पनि प्राइसको मोमेन्टम हेर्दाखेरि, प्राइस एक्सन हेर्दाखेरि के गर्दा उचित देखिन्छ भन्ने लगायतको कुराहरू हामी डेली, विकली सबै पर्सपेक्टिभबाट, सर्ट टर्म, लङ टर्म सबै पर्सपेक्टिभबाट यो भिडियोमा चाहिँ कुरा गर्न जाँदैछौँ है। अब सुरुमा त अब बजारमा प्राइस एक्सन ट्रेडरले के कारणले गर्दा बढ्यो घट्यो भन्दा पनि प्राइसको मोमेन्टमले होइन, हाम्रो प्राइस टुल, हामीले प्राइस एक्सन हेर्ने जुन जुन टुलहरू युज गर्छौँ, जुन जुन आइडियाहरू युज गर्छौँ त्यो अनुसारको चाहिँ एक्जिक्युसन गर्दै जाने हो। तर पनि बजार घट्नुको कारण के हो होइन, बजारमा त सबै कुरा राम्रो छ, इन्ट्रेस्ट रेटदेखि लिएर सबै कुरा राम्रो हुँदाखेरि घट्नुको कारण के हो भन्दाखेरि अब ठ्याक्कै कारण यही हो भन्न त सकिँदैन। तर अब लगानीकर्ताहरूले धेरैजनाले आकलन गरिरहेको चाहिँ एउटा कारण हामीले पाउन सक्छौँ। जस्तै यहाँनिर एउटा न्युज छ मेरो लगानीमा, सेयर बजारमा किन गयो झन्डै हाफ सेन्चुरीको पहिरो, लगानीकर्ताको नजरमा घट्नुको कारण यस्तो भनेर चाहिँ यहाँनिर लेखिएको छ होइन। अब यसमा हामीले यही न्युज आर्टिकलै पढ्छौँ भनेदेखि र बजारमा पनि यसो हामीले चाहिँ कुराहरू हेर्छौँ भनेदेखि चाहिँ अब राजनीतिक समीकरण भन्दा पनि राजनीतिक माहौलले गर्दाखेरि चाहिँ केही आजको फलमा टेवा पुऱ्याएको हो कि भन्ने हामीले भन्न सक्छौँ। जस्तै मन्त्रीमण्डल फेरबदलको कुराले बढी प्रभाव भएको पाइएको छ भनेर यो आर्टिकलमा पनि लेखिएको छ। भनेपछि अब सिम्पल कुराकानी भन्नुपर्दाखेरि चाहिँ मन्त्रीमण्डलकै हेरफेर हुनसक्छ। अब अर्थमन्त्री बजारले रुचाएको भनौँ हामीले होइन, अहिलेसम्मको लागि अर्थमन्त्री बजारले रुचाएको अर्थमन्त्री हो, त्यसमा केही हुनसक्छ कि मन्त्रीमण्डल फेरबदल हुँदाखेरि चाहिँ त्यसमा अर्थ मन्त्रालयमा पनि केही चेन्ज हुनसक्छ कि भन्ने चाहिँ लगानीकर्ताहरूलाई कसैलाई त्यो आशंका लाग्यो होला अथवा यस्तो खालको हल्ला बजारमा केही फिजिरहेको छ त्यो कारणले गर्दा पनि हुनसक्छ होइन। अब हामीले चाहिँ यही आर्टिकललाई पनि आधार मान्छौँ भनेदेखि लगभग लगभग लगानीकर्ताहरूमा चाहिँ भित्रभित्र त्यस्तो खालको कुरा भएर पनि बजारमा केही प्रभाव परेको हुनसक्छ। अब यो भयो एउटा सम्भावनाको कुरा होइन। अब यो हुन्छ कि हुँदैन कसैलाई पनि थाहा छैन। इभन तपाईँको नेपालको केसमा, राजनीतिक केसमा अब हुने अघिल्लो दिनसम्म पनि तपाईँको त्यहाँनिर चाहिँ वार्ता भइ नै रहेको हुन्छ, त्यहाँनिर अनेक कुराहरू भइरहेको हुन्छ। भनेपछि अब ठ्याक्कै हुन्छ कि हुँदैन भने थाहा छैन, तर कतिपय मिडियाहरूले यस्तो टाइपको कुराहरू पोस्ट पनि गरिरहेका छन्। भनेपछि त्यसले गर्दाखेरि पनि बजारमा यो इम्प्याक्ट परेको हुनसक्छ। अब त्यो भइहाल्यो भनेदेखि पनि अब हामीले चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि अब त्यो हो कि होइन त्यतातिर पछि लाग्ने होइन होइन। अब त्यो गाइँ हल्लाले आजको यो फल ल्याएको हुनसक्छ भन्ने एउटा आकलनको कुरा भयो त्यो। तर अब यसको पछाडि लाग्ने भन्दा पनि हामी प्राइस एक्सन ट्रेडरले के गर्ने हो भन्दाखेरि प्राइसले जस्तो खालको कुरा देखाउँछ त्यही अनुसार नै अगाडि बढ्ने हो। भनेपछि प्राइसले चाहिँ के देखाएको छ त, टेक्निकल सेटअपहरू चाहिँ के कस्तो बनेको छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्न अगाडि बढौँ है। र हामीले यहाँनिर हेर्छौँ भनेदेखि यो 2780 देखि 2800 को लेभलमा चाहिँ बजारले सप्लाई जोन बनाइरहेको थियो र तलतिरबाट चाहिँ यहाँनिर हाम्रो चाहिँ ट्रेन्ड लाइन एउटा डेभलप भएको छ होइन। यसरी ट्रेन्ड लाइन एउटा डेभलप भएको थियो। यो ट्रेन्ड लाइनलाई बजारले आजको दिनमा चाहिँ अलिकति ब्रेक गरेको छ। भनेपछि सर्ट टर्म सेटअप केही बजारको अलिकति नेगेटिभ भएको छ। सर्ट टर्म ट्रेडिङ गर्ने, त्यो ब्रोकरको पैसा उधार गर्ने लगायतको कामहरू चाहिँ अहिले तत्कालको लागि चाहिँ केही वेट एन्ड वाचमा बस्दाखेरि राम्रो हुने जस्तो देखिन्छ। किन भन्दाखेरि आजको दिनमा यो एउटा ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन भएको छ भनेपछि यो ट्रेन्ड लाइन ब्रेकडाउन हुनु भनेको त्यति राम्रो कुरा होइन। अब आजसम्म पनि अब केही रिस्क म्यानेज पनि गरिएको छैन, होल्डमै बसिएको थियो। यो ट्रेन्ड लाइन ब्रेक हुन्छ कि हुँदैन भनेर वेट एन्ड वाचमा बसिएको थियो। तर आजको दिनमा ट्रेन्ड लाइन ब्रेक भयो भनेपछि अब क्लोजिङ हेर्नु पर्यो। क्लोजिङ हेर्दाखेरिसम्म अलिकति बजार तल आइसकेको छ भनेदेखि अबको लागि चाहिँ स्ट्राटेजी के हुनसक्छ त्यतातिर चाहिँ बढी फोकस गरौँ होइन। अब जस्तै बजारको प्याटर्न हामीले हेर्छौँ भनेदेखि यस्तै ट्रेन्डिङ ट्रेन्ड लाइन खिच्दै गर्दा पनि बजार चाहिँ केही टाइमदेखि चाहिँ यो जोनमा साइड वाइज बसेको जस्तो हामीले देख्न सक्छौँ। लगभग लगभग यो 2600 देखिबाट 2800 को लेभलसम्म होइन, यो लेभलमा चाहिँ बजारले साइड वाइज प्याटर्नमा चाहिँ बजार अप डाउन अप डाउन गरिरहेको जस्तो देख्न सक्छौँ। अघिल्लोचोटि चाहिँ अलिकति हायर लो बनाएर माथि गएको थियो। भनेपछि एउटा ट्रेन्ड लाइन ब्रेक भए तापनि बजारको हामीले तत्कालको माहौल, पछिल्लो केही टाइमदेखिको माहौल हामीले हेर्छौँ भनेदेखि लगभग लगभग अक्टोबर 2 देखिबाट होइन, अक्टोबर 2 देखिबाट चाहिँ बजार यही जोनमा खेलिरहेको छ। अहिले भइसक्यो तपाईँको डिसेम्बरको 8 भइसक्यो भनेपछि तपाईँको झन्डै 2 महिनाभन्दा बढीको पिरियड चाहिँ बजार यही लेभलमा खेलिरहेको छ। भनेपछि बजारको तत्कालको क्यारेक्टर एउटा साइड वाइज क्यारेक्टर पनि हो भन्ने हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि अब यस्तो अवस्थामा यो ट्रेन्ड लाइन ब्रेक भइराख्दाखेरि, यसरी यो ट्रेन्डिङ ट्रेन्ड लाइन ब्रेक भइराख्दाखेरि अब यहाँनिर केही रिस्क म्यानेज गरिएको छैन भनेदेखि अब चाहिँ रिस्क म्यानेज गर्नको लागि चाहिँ केही बाउन्सहरू कुर्ने हो कि भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। जस्तै सिम्पल भन्नुपर्दाखेरि यहाँनिर यो जोनमा चाहिँ तपाईँको एउटा हाम्रो यो होरिजेन्टल सपोर्ट जोन छ, होरिजेन्टल रेसिस्ट्यान्स जोन छ, लगभग लगभग कतिको जोनमा भन्दाखेरि 2664, 2665को जोनतिर, 2660तिर चाहिँ हाम्रो एउटा होरिजेन्टल सपोर्ट जोन छ। अब बजारले तपाईँको यो लेभलमा आइसकेपछि अहिले तत्काललाई हामी चाहिँ 2690तिर छौँ भनेपछि बजार यदि घट्ने नै भएदेखि पनि होइन, बजारले चाहिँ क्यारेक्टर नेगेटिभै बनायो, यो तलको लो नै ब्रेक गर्ने खालको बनायो भनेदेखि अथवा यो 2660को लो नै ब्रेक गर्ने भयो भनेदेखि पनि बजारले एक लेभलको चाहिँ के गर्छ त भन्दाखेरि सिधै घट्दैन, सिधै रेड क्यान्डल बनाउँदै घट्दैन, केही पेसेन्स राख्ने, बेच्नै पर्ने भयो यही लेभलमा भनेदेखि पनि केही बेच्न पाइन्छ अझै पनि होइन, यसरी माथि जान्छ बजार यदि घट्ने नै भयो भने पनि। अब 2660 भन्दा मास्तिरैबाट फर्कियो भनेदेखि त झनै राम्रो भइहाल्यो भनेपछि अब सर्ट टर्मको सेटअप केही बिग्रेको चाहिँ छ बजारको होइन। अब यो ट्रेन्ड लाइन ब्रेक भएको छ, देखेको कुरा चार्टले देखाएको कुरा हामीले पढ्नुपर्छ, आफ्नो पर्सनल बायसनेस राख्नु भएन। यस्ता ट्रेन्ड लाइन ब्रेक भएको छ तर नजिकै डिमान्ड जोन भएको कारणले गर्दाखेरि बेच्नु पर्ने नै अवस्था भयो भनेदेखि पनि बजारले यसरी बाउन्स ब्याकहरू चाहिँ दिन्छ। जहिले पनि कहिले पनि बजार घट्दा यसरी सिधै घट्दैन, यसरी घट्ने यो घट्यो भने पनि बढ्दाखेरि पनि यो तरिकाले बढ्ने हो भनेपछि अब सर्ट टर्मको स्क्रिप्टहरू केही तपाईँको अहिलेसम्म प्रफिट बुक गरिएको छैन भनेदेखि केही बाउन्सहरू कुर्दाखेरि राम्रो, त्यो बाउन्स चाहे 2660बाट आओस् अथवा 2660लाई ब्रेक गरेर लोवर हाई बनाउने तरिकाले आओस्, सर्ट टर्मको लागि पनि अलिकति पालो कुर्ने, अलिकति बाउन्स ब्याकहरू कुर्ने, केही अब यो लेभल यत्रो 3 दिन लगातार घटिसकेपछि बजार चाहिँ डिमान्ड जोनतिर नै आउँदैछ, डिमान्ड जोनलाई थोरै ब्रेक गर्छ भने पनि बजार घट्ने भए पनि बाउन्स चाहिँ दिन्छ भनेपछि सर्ट टर्मको स्क्रिप्टमा अबको अगाडि दिनमा त्यसरी अगाडि बढ्न सकिन्छ। त्यस्तै गरी अब मिड टर्म लङ टर्मको स्क्रिप्टमा चाहिँ खासै आत्तिनुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि यो कुरामा चाहिँ मैले कसरी एक्सप्लेन गर्न चाहेँ भन्दाखेरि हामीले विकली चार्ट यदि बजारको हेर्छौँ भनेदेखि विकली प्याटर्न, डेली प्याटर्नमा ट्रेन्ड लाइन ब्रेक भएको हो, तर विकली प्याटर्न हामीले हेर्छौँ भनेदेखि विकली प्याटर्न राम्रो नै छ। विकली चार्टमा हामीले यदि अब्जर्भ गर्छौँ भनेदेखि बजार क्लियरली चाहिँ लगभग लगभग 2600देखिबाट 2800को लेभलमा साइड वाइज खेलिरहेको छ भनेपछि यो लेभलमा साइड वाइज खेलेर बजारले अल्टिमेटली गर्ने भनेको तपाईँको यो लेभलको ब्रेकआउट नै हो, 2800 भन्दा माथि जाने नै हो। बुल बजार बाहिरी माहौलहरू सबै राम्रो नै छ भनेपछि बुल बजारमा ब्रेक गर्ने नै हो, यो लेभलमा साइड वाइज खेलिरहेको छ। अब तपाईँको हामीले चाहिँ त्यो कारणले गर्दाखेरि यो हामीले विकली चार्टहरू हेर्छौँ भनेदेखि त्यस्तो आत्तिनुपर्ने अवस्था हो जस्तो चाहिँ लाग्दैन मिड टर्म लङ टर्मको स्टकमा चाहिँ। सर्ट टर्मको स्टकमा के गर्ने, सर्ट टर्म ट्रेडिङ गर्न किनिएकोमा चाहिँ के गर्ने भन्दाखेरि ट्रेन्ड लाइन ब्रेक भएको छ होइन, एउटा यस्तो खालको ट्रेन्ड लाइन ब्रेक भएको छ, ट्रेन्ड लाइन ब्रेक भइसकेर तलतिर डिमान्ड जोन छ, केही बाउन्स ब्याकहरू वेट गर्दाखेरि चाहे डिमान्ड जोनलाई ब्रेक गरोस् अथवा ब्रेक नगरिकन चाहिँ बाउन्स गरोस् होइन, यसरी चाहे यहाँबाट यसरी जाओस् अथवा यहाँबाट यसरी बाउन्स त जान्छ, घट्ने नै भने पनि यहीँ डिमान्ड बनाएर फर्क्यो भनेदेखि त ठिकै छ भनेपछि अहिले तत्कालको लागि अलिकति वेट एन्ड वाचको पोजिसनमा जस्तोमा बसेर सर्ट टर्मको रिस्क म्यानेज चाहिँ केही गर्नुपर्ने देखिन्छ, ब्रोकरको पैसाहरू छ भनेदेखि मिलाएर बस्नुपर्ने देखिन्छ, ट्रेन्ड लाइन एउटा ब्रेक भएको छ र अर्को सर्ट टर्मको केही मेजर सेलिङको लागि चाहिँ घट्ने नै भए पनि बाउन्स ब्याकहरू वेट गर्दाखेरि राम्रो देखिन्छ र अलिकति मिड टर्म लङ टर्मको स्टकहरू छ भनेदेखि चाहिँ त्यस्तो विधि आत्तिनुपर्ने कुरा छैन। किन भन्दाखेरि अर्थमन्त्री यदि चेन्ज नै हुने भए भनेदेखि पनि अब मैले आफूले सिम्पल मेरो एनालाइसिस मेरो ओपिनियन के भन्दाखेरि विष्णु पौडेललाई बजारले रुचाएको हो, विष्णु पौडेल आउँदाखेरि बजार पोजिटिभ सर्किट लेभलमै कारोबार भएको पनि हो, तर चेन्ज नै भए पनि विष्णु पौडेल आएर पनि बजारलाई हुने खालको एकदमै एक्सेप्सनल काम के गर्नुभयो भनेर भन्नुभयो भने कसैलाई पनि थाहा छैन, कसैसँग नै एन्सर छैन, कोही सेन्टिमेन्टले मात्र बढेको हो भनेपछि चेन्जै भयो भनेदेखि पनि इन्ट्रेस्ट रेट लो नै छ होइन, अलिकति माहौल लिक्विडिटी फालाफाल छ, सेयर लोन तपाईँको सेयर लोनको पनि तपाईँको ब्याज घटेको घटै छ है, सेयर लोन लिन पनि अहिले सहज भएको छ, इन्स्टिट्युसनलाई पनि खुलेको छ भनेपछि यी सबै कुराले चाहिँ बजारको चाहिँ यो तपाईँको यति मात्र र्याली दिएर चाहिँ बजार पक्कै पनि सिद्धिँदैन होइन। केही चेन्ज नै भएछन् भनेदेखि पनि त्यसमा चाहिँ तपाईँको एक दुई दिन एफेक्ट गर्ला, बजारमा सर्ट टर्ममा एफेक्ट गर्ला, तर मिड टर्म लङ टर्ममा बजार बुलिस गइसकेपछि आफ्नो यात्रा बजारले तय गर्छ नै, बिचमा तपाईँको केही डिस्टर्बेन्स होला भनेपछि अब यो भनिराख्दाखेरि पुरै बुलिस बायसनेस राख्ने पनि होइन, पुरै बियरिस बायसनेस राख्ने पनि होइन। ट्रेन्ड लाइन ब्रेक भएको छ, 2600 पनि ब्रेक भयो भनेदेखि केही अलर्ट हुनुपर्छ, 2600 भन्दा पनि तल आयो भनेदेखि यसरी बाउन्स ब्याक जाँदाखेरि सर्ट टर्मको स्क्रिप्टहरू केही निक्लिनको लागि हेर्नुपर्छ। मिड टर्म लङ टर्मको स्क्रिप्टहरू चाहिँ अलिकति वेट एन्ड वाचमै बसेर होल्ड गरेर बजारले विकली चार्ट नेगेटिभ नबनाउँदासम्म विकली चार्ट अहिलेसम्मलाई ठिक छ, मिड टर्म लङ टर्मको स्क्रिप्ट चाहिँ विकली चार्टै नेगेटिभ हुन थाल्यो भनेदेखि त्यही खालको एक्सन लिनु होला। सर्ट टर्मको लागि हो भनेदेखि अघि मैले एनालाइसिस भनिहालेँ भनेपछि अब यसो बजारमा चाहिँ सर्ट टर्मको लागि गर्ने हो कि मिड टर्म लङ टर्मको लागि गर्ने हो र सर्ट टर्मको लागि हो भनेदेखि पनि घटिरहेकोमा बेच्ने भन्दा पनि यसमा बाउन्स ब्याकहरूमा चाहिँ केही रिस्क म्यानेज गर्ने त्यो कुराहरूमा चाहिँ फोकस गर्न सकिन्छ जस्तो लाग्छ मेरो पर्सनल ओपिनियन र चार्ट हेर्दाखेरि चाहिँ है त। हस्, तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, अब बजारमा आजको फलको कारण के हुनसक्छ, तपाईँहरूले चाहिँ के अब्जर्भ गरिरहनु भएको छ, के हुनसक्छ कारण, तपाईँहरूको ओपिनियन के छ र तपाईँहरूले पनि केही सेटअपहरू हेर्नु भएको छ भने कस्तो लागिरहेको छ त बजार, तपाईँहरूले आफ्नो ओपिनियनहरू पनि कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हस्, thank you सबैजना।